विषयहरूमा अन्तर्क्रिया भइदिए राम्रो हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ, सबैको चाहना छ। सबै विषय समेट्नुपर्ने अनि चारैजना प्यानलिस्टलाई समेट्नुपर्ने हुँदाखेरि समयलाई कम गराइएको हो, त्यसलाई अन्यथा नलिनु होला। र अब भने म केही नीतिगत विषयमा प्रवेश गर्छु। कुनै पनि एक सांसदको मत पनि संविधान परिवर्तनसम्मको मार्ग निर्धारण गर्नका लागि अहम भूमिका राख्छ। राज्यको शासन व्यवस्था, कूटनीति, आर्थिक नीति लगायतका नीतिगत विषयमा सांसद अथवा उम्मेदवारी दिने व्यक्तिले आफ्नो भिजन स्पष्ट हुनुपर्छ र त्यो जनतालाई पानी जस्तै छर्लङ्ग पार्न अत्यावश्यक छ। यही अब हामी केही नीतिगत विषयमा छलफल गर्छौँ। प्रश्न यस प्रकार रहेको छ, पार्टीले टिकट दिएन स्वतन्त्र, जित सुनिश्चित भएन स्वतन्त्र, विचार बजारमा बिकेन स्वतन्त्र, यसरी पानी माथिको ओभानो बन्ने माध्यम भनेको स्वतन्त्रै स्वतन्त्रको कस्तो सरकारको परिकल्पना गर्ने जनताले? 2 मिनट समय।
2 मिनट। भनेपछि यो कसैले यो यसो छ, केबाट सुरु गर्छु भने नि म यो राजनीति मेरो यो रहर कदापि पनि होइन। बेलायतमा चाहिँ राम्रो खालको जब थियो मेरो, प्रोफेसर हुँ, रिसर्चर हुँ, राम्रो पढेकै छु होइन। तर के भयो, अघि मैले भने नि, जुन यहाँ चाहिँ 30 वर्षदेखि जुन एउटा विकृति छ नि, 30 वर्ष 32 वर्षदेखि चलेको हरेक खालको आन्दोलन हामीले गऱ्यौँ। 7 साल, 46 साल, 62 63को आन्दोलन हामीले भोग्यौँ। 10 वर्ष जनयुद्ध, कथित जनयुद्ध मारामार पनि हामीले भोग्यौँ। अहिले हामी चाहिँ यो चाहिँ गणतन्त्र सँगसँगै सङ्घीयताको कार्यान्वयनमा चाहिँ प्रोसेसमा छौँ। तर हामीले के पायौँ त? This is the question. Delivery कहाँ थियो त? कहाँ छ? अहिले जुन सत्ताधारी छन् नि, नेता नेतृत्व 32 वर्षदेखि चाहिँ रजाइ गर्दै आएका छन् नि हाम्रो साथीहरूले, डेलिभरी दिन नसकेका सत्तामा छन् नि। प्रश्न त हामीले उनीहरूलाई गर्नुपर्छ। र मुख्य कुरो, राजनीति मेरो रहर होइन, बाध्यता भइदियो। ठुलो ठुलो हेरेर बस्न सकिएन। दुईटा आर्टिकल लेखेर, दुईटा बुक पब्लिस गरेर, फेसबुकमा स्ट्याटस लेखेर केही हुँदो रहेछ भन्ने कुरो मलाई भयो। मेरो राजनीतिमा मेरो कहिले आउने इच्छा थिएन। मेरो बन्द कोठामा रिसर्च गरेर मात्रै हुँदो रहेछ, कुरा सुनेन मान्छेले। आफै हामी नि पर्दो रहेछ, परिवर्तनको संवाहक हामी आफै बन्नु पर्दो रहेछ। हामी हरेकको चाहिँ दायित्व छ, ड्युटी छ राष्ट्रप्रतिको। अहिले राष्ट्र चाहिँ बडो चाहिँ सङ्कटमा छ, गम्भीर मोडमा छ। आर्थिक रूपमा होस् कि सामाजिक रूपमा होस् कि, सामाजिक रूपमा विखण्डित छ, आर्थिक रूपमा तहस नहस छ। राष्ट्रिय स्वाधीनताको कुरा गरौँ न, सुगौली सन्धि पछाडि यो देश सबैभन्दा चाहिँ खतरनाक मोडमा छ अहिले। नागरिकता विधेयक होस् कि एमसिसी होस् कि एसपिसी होस् कि, यो कसको हो? यो सङ्घीयता पनि हाम्रो एजेन्डा थिएन, यो एजेन्डा त बाहिरबाट आएको, दिल्लीमा प्रोटेक्ट गरेर यहाँ चाहिँ इम्प्लिमेन्ट भइरहेको छ।
हस्, हस्, हस्।
हामीले यसमा कराउने कि नकराउने?
हस्, टुङ्गाइदिनुहोस्, टुङ्गाइदिनुहोस्।
Thank you very much.
हस्।
कराउनै पर्छ।
उहाँले भने जस्तै म त अहिले पनि के भनिरहेको छु भने म 4 नम्बर क्षेत्रमा 13 एजेन्डा बोकेर जान्छु, मलाई सहयोग गर्नुहोस् भनेर कुनै युवा आउँछ भने म छोडिदिन्छु। म सेतै फुलिसकेको मान्छे, 35 वर्षसम्म एउटा यो माले हुँदै एमाले भएको पार्टीमा मेरो रगत र पसिना बगाएको मान्छे, जेल बसेँ, पुलिसको कुटाइ खाएँ, अब के के गरेँ त्यतातिर नजानुहोस्। नमार गरिबलाई नजाऊ अङ्ग्रेजी पल्टनमा भनेर गीत गाएँ। मेरो बाबु साउको ऋण तिर्न भनी गएको मेरो छोरो, मेरो बाबु हर्कजित फेरि फर्केन भनेर पनि गीत गाएँ। अब आज आएर त हर्कजितहरू त बाकसमा पो आउन थाले, अनि केपी बादेखि सबैका चाहिँ ती सुटेड बुटेड अवस्थाहरू हेरेपछि दिगदार लाग्यो। र वास्तवमा देश युक्रेनको अवस्थामा छ। तपाईँहरूको मेरो भविष्य होइन, मेरो भविष्य मलाई खोज्न अब जरुरी छैन। यहाँका नेताहरूले के गरे, मैले रोपेको बोटबाट मैले नै त्यसको फल खान पाउनु पर्यो भन्ने सिद्धान्त र आदर्शबाट प्रेरित भए। तर होइन, संसारका जति पनि देशहरू आजसम्म बनेका छन् तिनीहरूले आज गरेको परिश्रम, तिनीहरूका बाबुआमाले गरेको परिश्रम आज छोराछोरीले र नाति नातिनाले खाँदैछन्। यहाँ त्यो चिजभन्दा भिन्न प्रकृतिका कुराहरू भए। तपाईँ दल, यी दललाई दल बिनाको के गर्नुहुन्छ? किन स्वतन्त्र 50 जना जितेर गयो भने ती 50 जनाको दल निर्माण हुन सक्दैन? विचार मिल्यो र साँच्चै जनता र देशका लागि यो माटोको सुगन्ध थाहा पाएर गएका स्वतन्त्र हुन् भने त्यहाँ गएर छुट्टै देशभक्तहरूको सङ्गठन निर्माण हुन सक्दैन, दल निर्माण हुन सक्दैन। त्यसैले आज यी भएका दललाई तपाईँ चाहिँ संविधान अन्तर्गतका महान दल मानेर किन बस्नुहुन्छ?
यी सत्तामा टिकिरहनका लागि जे जस्तो सुकै काम गर्न, जस्तो सुकै यो देश बेच्न, यो देशको सारा कुरा गर्न तयार हुनेसँग हामी स्वतन्त्रहरू, यो मेरो एक्लो एक्लो तपाईँहरूले मलाई 4 नम्बर क्षेत्रमा मात्रै नसोच्नुहोस्, म देशभरिका मान्छेलाई यी अहिले स्थापित दलभन्दा बाहेक अरू सबै स्वतन्त्रलाई मत दिनुहोस्, ताकि त्यो व्हिप जारी गर्ने भन्दा बाहेक पृथक आफ्ना विचार राख्न। अघि मैले 1-2 मिनट छोडिदिएको छु, त्यसरी मलाई बोल्नु दिनुहोस्, अहिले छिटो सक्यो। त्यसैले यो लडाइँ मेरो मात्रै होइन। तपाईँ फेरि पनि यो कार्यक्रम गर्दा 4 नम्बर क्षेत्रमा मभन्दा राम्रो मान्छे, मैले भन्दा बढी देशलाई माया गर्ने मान्छे पाउनुभयो भने म छोडिदिन तयार छु, मलाई त्यत्रो ठुलो लडाइँ गर्नु छैन। तर अबको यो स्वतन्त्रको लडाइँलाई कसैले कम आँक्छ भने त्यसले कि त बुझेको छैन या फेरि दलको चाकडी गरेर मालका भजन गर्नेछ त्यसले पनि। यति कुरा बुझ्न जरुरी छ। यो स्वतन्त्रको लडाइँ चान्चुने होइन, यो तपाईँहरूसँग, तपाईँहरूको भविष्यसँग जोडिएको लडाइँ हो। त्यसैले देशभरिका स्वतन्त्रहरू एउटै छातामुनि बस्न, एउटै दल निर्माण गर्न भोलि संसदमा पुगेपछि हाम्रो विचारको लडाइँ प्रारम्भ हुन्छ। अहिलेलाई यति नै हो।
हस् हस्
त्यसैले दलको विकल्प हामी दलै बनाएर पनि गर्छौँ।
हस् हस्, धन्यवाद। हस्
म समय र परिस्थितिले जन्मेको, कुनै दलमा नलागेको म स्वतन्त्र हुँ है। म फेरि म अभियानले जन्मेको मान्छे स्वतन्त्र हुँ म। त्यही भएर कारणले अहिले जुन किसिमको स्वतन्त्रले देश चलाउँछ भनेर भनिरहेको छैन हामीले, स्वतन्त्रले स्थानीय निकाय चलाउन सक्छु भन्छु म, होइन। अहिले जस्तै यो मेयर साहब बालेनजीले अहिले जुन किसिमको काम गर्नु भइरहेछ, कसैको दबाब प्रभाव नपरिकन विधिको शासन चलाउन खोज्नु भइरहेछ, त्यो राम्रो हो। यो विधिको शासन चलाउने व्यक्तिहरूलाई जोगाउनलाई पनि अहिले अल्पकालीन योजनामा स्वतन्त्रले हामीले क्यान्डिडेट दियौँ। दल खोल्ने मात्र गरेर दल खोलेर हुँदैन। दल खोल्नलाई विचार चाहिन्छ, नीति चाहिन्छ, सबै कुरा चाहिन्छ, मुद्दा चाहिन्छ, सङ्गठन चाहिन्छ। त्यो सङ्गठन विस्तार गर्नलाई टाइम चाहिन्छ। त्यही भएको कारणले अहिले नै चुनाव मङ्सिर 4 मा आइसकेपछिकोमा हामी साझा चुनाव चिन्ह दिएर चाहिँ सबै स्वतन्त्रलाई साझा चुनाव दिएर जान्छौँ र साझा चुनाव चिन्ह दिएर गएर जति पनि स्वतन्त्रहरू जित्छन् त्यो जितिसकेकोलाई हामीले दीर्घकालीन योजनामा हामी गोसाई सरले भने जस्तै विचारको मुद्दामा जान्छौँ र त्यो विचार मुद्दा वैकल्पिक शक्ति भएर निस्किन्छौँ हामी। त्यही भएर अहिले धैर्यता लिनुपर्छ। अहिले धैर्यता लिएर अनेस्ट भएर काम गऱ्यो भने देशमा परिवर्तन आउँछ भनेर हामीले चाहिँ अहिले स्वतन्त्र क्यान्डिडेटहरू सबै एक ठाउँमा ल्याएर चाहिँ हामीले गरिरहेका छौँ र केही दिनमा साझा चुनाव चिन्ह हामी घोषणा गर्नेवाला छौँ। धन्यवाद।
हस्, राजुजी,
मलाई प्रश्न फेरि दोहोऱ्याइदिनुहोस्।
प्रश्न चाहिँ पार्टीले टिकट ल्याएन स्वतन्त्र, दिएन स्वतन्त्र, जित सुनिश्चित भएन स्वतन्त्र, विचार समाजमा बिकेन स्वतन्त्र, यसरी पानी माथिको ओभानो बन्ने माध्यम बनेको स्वतन्त्रै स्वतन्त्रको कस्तो सरकारको जनताले परिकल्पना गर्ने? यो स्वतन्त्रको उदय कतै बहुदलीय व्यवस्थामाथिकै सङ्कट त होइन?
धन्यवाद। यो अघिकै कुरा अलिकति दोहोऱ्याउँ। यो बहुदलीय व्यवस्थालाई नै अझ सुदृढ गर्नको लागि नै आएको स्वतन्त्रको अभियान हो। म राजनीति करले गर्न आएको होइन, रहरले नै गर्न आएको हो र पढ्छु, बुझ्छु, धेरै कुराहरू सिक्दै जान्छु र राजनीतिमा सकेसम्म सुसंस्कार स्थापना गर्छु भनेर आएको। 2070 सालमा मैले आधिकारिक रूपमा राजनीतिक दलको सदस्यता प्राप्त गरेको थिएँ र करिब 8 महिना अगाडि मैले साधारण सदस्य समेत नरहने गरी दल त्याग गरेको हुँ, किनभने म आबद्ध दलमा विचारभन्दा माथि देश भनेर मेरा अध्यक्षज्यूले प्रक्रिया पनि नपुर्याइकन दलको फन्डामेन्टल्सभन्दा बाहिर गएर एउटा दस्तावेज लिएर आउनुभयो। त्यो विरुद्धमा दलभित्रै सङ्घर्ष गरिरहेको थियो, तर यो दल चाहिँ अब ट्र्याकभन्दा बाहिरै गयो, यो दल ट्र्याकभित्र नआउने रहेछ, यो दलले आफ्नो यो दललाई हाइज्याक गरियो। यो हाइज्याक हुन नसक्ने दल थियो, तर हाइज्याक गरेर युवाहरूलाई तल्लो स्तरमा झारियो भनेर विरोध स्वरूप म स्वतन्त्र रहेकी हुँ। र मलाई यो स्वतन्त्र रहिरहँदाखेरि पनि राजनीतिक प्राणी नै हुँ आफू भन्ने लाग्छ र म राजनीतिक प्राणी नै हुँ। राजनीतिले नै देशमा नुनदेखि सुनसम्मको नीतिलाई असर गर्छ। त्यही भएर एकजना व्यक्ति अथवा एउटा समूह जानुपर्छ जसले चाहिँ फेरि पनि भन्छु एभिडेन्समा टेकेर नीति बनाउँछ, एभिडेन्समा टेकेर कामहरू गर्छ भन्ने लाग्छ। मलाई अहिले स्वतन्त्रलाई पानीमाथिको ओभानो भनिरहनु भन्दा पनि यत्रो वर्षदेखि विरासत जमाएर बस्नुभएको यो राजनीति हाम्रै पेवा हो भनेर बस्नु भएकोहरूलाई चाहिँ यो प्रश्न सोध्नु भएको भए हुन्थ्यो कि जस्तो अझै पनि लाग्छ। म प्रश्न त अब हामी सबैलाई सबैजनासँग छ होइन। यद्यपि अहिलेको यो स्वतन्त्रको मुभमेन्ट भनेको आलो गर्नुपर्छ। र अर्को कुरा के पनि हो भनेदेखि अब स्वतन्त्रमा उठेर पनि जितिएन, जित हासिल भएन भन्दाखेरि यहाँ यस्तै रहेछ भनेर बाहिर जाने अवस्था पनि यो होइन। यो राजनीतिको यात्रा धेरै लामो हुन्छ। मैले एक एक लाइनमा अझै टुटाएँ। म अहिले नै गएर सरकार हाँक्छु, प्रधानमन्त्री बन्छु भनेर हिँड्न लागेको नि होइन। संविधानले प्रधानमन्त्री बन्न 35 वर्ष तोकेको छ, म त 26 वर्ष भयो। म त सिस्टमभित्र छिरेर निखारिन तिखारिन चाहन्छु र लिडरसिपको पोजिसनमा बस्नको लागि, त्यहाँ बसेर काम गर्नको लागि आफू तयार हुन चाहन्छु र म यो तयार हुने फेजमा छु। म अहिले नै सरकार हाँक्छु भन्ने खालको तपाईँहरूलाई कुनै पनि आश्वासन पनि दिन्न र कुनै पनि ठुला ठुला भुइँभन्दा धेरै माथिका सपनाहरू पनि बाँड्दैन।
रञ्जित सकौँ। हस्, धेरै धेरै धन्यवाद। म अर्को प्रश्नतर्फ जान्छु।